देवीं श्रद्धां गुह्यं करोम्यहं पाणिनीयप्रवेशाय लघुसिद्धान्तकौमुदी।
ॐ श्री गुरुभ्यो नमः। ॐ श्री गणेशाय नमः। सरस्वत्यै नमः। भगवत्यै नमः। पाणिनये नमः। श्री गुरुभ्यो नमः। श्री परमात्मने नमः। हामी हलन्त पुल्लिङ्ग प्रकरणमा चलिरहेका छौँ। हिजो हामीले अस्तिको दिन हामीले लिह आस्वादने धातुको लिह शब्द बनाएर लिट लिट लिहो लिह यस्तो रूप चलाएका थियौँ भने हिजो हामीले दुह प्रपूरणे धातुको धुक धुग दुहौ दुह धुभ्याम धुक धुग दुहौ दुह दुहौ दुहौ दुह दुहा धुग्भ्याम धुग्भिः यस्तो रूप हामीले चलाएका थियौँ र आज हामी अगाडि बढ्छौँ। आज अगाडि सूत्र हेरौँ। सूत्र छ हाम्रो के छ? वा द्रुह मुह श्नुह श्रीहाम। सूत्र छ वा द्रुह मुह श्नुह श्रीहाम। सूत्र छ वा द्रुह मुह श्नुह श्रीहाम। पढ्ने तरिका हमा रोकिने खालि द्रुह मुह श्नुह श्रीहाम। वा द्रुह मुह श्नुह श्रीहाम। सजिलो छ। यो सूत्र हेरेर त के छ त्यसकै मुनिको होला एकाचो ए उसको होइन कसको वा द्रुह मुह श्नुह श्रीहाम उसको मुनिको दादेर धातोर घ सूत्रको मुनिको दा माथिको सूत्र हेर त माथिको सूत्र दादेर धातोर घ अष्टाध्यायीको क्रममा हेर्ने भने त्यसकै मुनिको, अर्थात् त्यसले पनि के गर्छ? घ गर्छ। के भन्दैछ भन्दाखेरि एसाम, एसाम भनेको ककसको, यिनीहरूको कुन ककसको भन्दा द्रुह धातुको, द्रुह मुह श्नुह र स्नेह, यो चारवटा धातु भयो है। चारवटा धातुको चाहिँ के हुन्छ अरे भन्दा हस्य, यिनीहरूको हकारको घ घ हुन्छ। कहिले झली पदान्ते छ, तर झल पर हुनु पर्यो कि झली नत्र पदान्ते, पदान्तमा हुनु पर्यो कि छ भने यिनीहरूको हकारको के हुन्छ? घ हुन्छ। साधारण छ सूत्र, सजिलो गरी आइहाल्छ हाम्रो। नयाँ कुरो त्यस्तो केही पनि छैन, हामी आरामले बनाउँछौँ। जस्तो द्रुह धातु छ, द्रुहदेखि सु आयो, सुको कसरी लोप भयो? हलङ्याभ्यो लोप भइहाल्यो किनकि हलन्त छ, लोप भयो। बच्यो द्रुह, द्रुह भएपछि होढ भन्ने सूत्रले के पायो? हको ठाउँमा ढ पायो हो। दादेर धातुर घ हो, दकारादि धातु छ, दादेर धातुर घ के भन्छ त्यसले? झलिपदान्ते चुपदेशे दादेर धातुर हस्य घ। यसको हकारको नित्यले के पायो? घ पायो। तर त्यो नित्यतालाई बाधा गरेर विकल्प गर्नको लागि सूत्र आयो वा द्रुह मुह श्नुह श्रीहाम। यो सूत्रले के भयो भन्दाखेरि विकल्पले घ भयो, घ चाहिँ भयो तर विकल्पले भयो, नत्र त यो घ नै नित्य गर्नु थियो भने त हाम्रो दादेर धातु घले भइहाल्थ्यो हो। डबल किन अर्को सूत्र थाल्नु भन्दाखेरि त्यसले चाहिँ विकल्प गर्नको लागि आयो नयाँ सूत्र द्रुघ भयो। द्रुघ भएपछि हाम्रो हिजोको अर्को सूत्र छ एकाचो बसो घस झसन्तस्य हो हो भन्ने, त्यसले घस्त्व भाव भएपछि द्रुघलाई हटाएर हामी के गर्छौँ? ध्रुघ भयो। अब झलाम जसन्ते लगायो भने ध्रुग, अनि वावसाने लगायो भने ध्रुग। एक नम्बरमा यो नभएको पक्षमा ध्रुग हो। हेर है, अब यहाँ के भन्यो? पहिला भन्यो ध्रुग, दोस्रोमा के भन्यो? ध्रुग, ध्रुग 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 बन्यो हो। अब यहाँनिर अभियान र यहाँनिर हामीले के गरेका थियौँ भन्दा यो घ आदेश विकल्पले भएको थियो। कसले? यो वा द्रुह मुह स्नुह श्रीहाम भन्ने सूत्रले घ आदेश के भएको थियो?
विकल्प।
विकल्पले भएको थियो। अब के भयो? भएन। भएन भने द्रुहको के छ? जस्तोको तस्तै छ है। भनेपछि अब के भयो? यो सूत्र लागेन। लागेन भने अब अघि पाएको सूत्र के थियो? दादेर धातुर घ, त्यही लाग्यो। के भयो?
घ।
घ भयो, भएन। त्यसलाई त बाधा गरेको थियो हैन, दादेर धातुर घ। अब यो ऊ भयो, के भयो भन्दाखेरि दादेर धातुर घ लागेन है। अब दादेर धातुर घलाई त बाधा गरेर उसले ऊ गर्यो, के अरे गर्यो है।
वाद्रुह।
यो सूत्र नलागेको पक्षमा सूत्र आयो कि हो ढ
होढः।
हो, त्यसलाई ऊ भएको पक्षमा सूत्र आयो हो ढ। हस्य हकारको ढ स्यात् ढ हुन्छ। के भयो? दृढ भयो, दृढ भयो। कसले? हो ढले। यो हो ढ लगायो। फर्स्टको सूत्र हो ढ हस्य ढ स्यात् झली पदान्ते छ हो, दृढ भयो। दृढ भएपछि अब के हुन्छ भन्दाखेरि भस्त्व हुन्छ। भस्त्ववाद एकाचो बसो भसले दृढलाई हटाएर के भयो? दृढ भयो हो।
दृढ भयो।
यता केही छैन, दृढ मात्र भयो। अब झलाम जसोन्ते लागेर के हुन्छ? दृढ भयो। अब वावसाने लागेर ध्रुट।
ध्रुड।
यसो गरेर एउटै ठाउँमा चारवटा रूप भयो।
ध्रुड ध्रुग ध्रुड ध्रुड।
एउटै अब यहाँ यो चारवटामा जुन प्रयोग गर्दा पनि त्यस्तो अशुद्ध छैन, जुनै प्रयोग पनि गर्न सकियो हामीले। ध्रुक भन्दा पनि भयो, ध्रुक ध्रुक ध्रुड ध्रुड, चारवटा रूप यहाँनिर बन्दछ। यसरी एकपल्ट वा द्रुह मुह स्नुह श्रेहामले बन्दछ, अर्कोपल्ट होडह भन्ने सूत्रले बन्दछ। र यसरी ध्रुक ध्रुग ध्रुट ध्रुड। अब अर्को पक्षमा त के छ? द्रुह शब्द छ हाम्रो। द्रुहदेखि औ आयो, मिलायौँ द्रुहौ।
द्रुह। द्रुह।
द्रुहदेखि जस, जसको मिलायौँ द्रुह।
ध्रुवः।
द्रुहदेखि अब अम मिलायौँ द्रुहम।
अम। ध्रुव।
द्रुहको द्रुहौ, द्रुहको द्रुह। द्रुहदेखि के आयो? टा, टाको आ मिलायौँ द्रुहा।
आ।
यसरी अजादि विभक्तिमा त लेख्यौ, लेख्दैछौ हो। र यसरी हामीले अजन्त भन्नाले अजादि विभक्तिमा त यसरी मिलायौँ। हो। अब हामी अगाडि बढ्छौँ। के आयो? द्रुह शब्ददेखि, द्रुहदेखि भ्याम, द्रुह भ्याम। अब के भयो? होडहले ढत्व पायो है। पाउँदाखेरि अब आयो सूत्र वा द्रुह मुह स्नुह श्रीहाम एसाम यिनीहरूको, यिनीहरूको भन्नाले द्रुह मुह यिनीहरूको।
स्नेहा।
हाम्रो द्रुह छ, हस्य हकारको के हुन्छ? घ हुन्छ। द्रुह भ्याम विकल्पले भयो। भएन भने कस्तो छ? द्रुह भ्याम जस्तोको त्यस्तै छ नभएको पक्षमा हो। यो के भएको भन्दा यसमा यो सूत्र लागेको, यसमा लागेको छैन हो।
हजुर।
भनेपछि अब के हुन्छ? यसलाई फेरि उयो पनि हुन्छ, झस्त्व, झसन्त छ, भस्त्व हुन्छ, भस भाव होइन। अनि गर्दा एकाचो बसो भस लाग्छ भन्न खोजेको। अनि ध्रुग भ्याम भयो हो। यता ध्रुभ्याम, यता द्रुह शब्द छ। द्रुह शब्ददेखि जब वा द्रुह मुह स्नुह स्नेहाम भन्ने सूत्र लागेन भने कुन सूत्र लाग्यो? फेरि आयो हो ढह दृढ भ्याम।
होढः।
हो। अब यहाँनिर कुन सूत्र लाग्छ? झलाम जसवन्ते लागेर ध्रुग, ध्रुग भ्याम हो। अनि यहाँ कुन हुन्छ? पहिला भस्त्व भाव हुन्छ र भस्त्व भाव हुन्छ र ओ किन बत्ती बन्द गरेको? हो, हामी कहाँ थियौँ भने हामी ध्रुडमा थियौँ है। माथिदेखि भन्छु है त एकपल्ट। द्रुहदेखि भ्याम आयो, हलादि विभक्ति भ्याम। अब आएपछि वादुह मुख सुह श्रेयाम भन्ने सूत्रले हको ठाउँमा घ भयो, द्रुख भ्याम। नभएको पक्षमा जस्तोको तस्तो छ। अनि अब यो घ भइसकेपछि एकाचो बसो बस झसन्तस्य धो भन्ने सूत्रले के भयो? दलाई हटाएर ध भयो, ध्रुग भ्याम। यता अब होढ लाग्यो र दृढ भ्याम भयो। यता अब झलाम दशन्ते लागेर ध्रुग भ्याम। अब यहाँनिर माथिको सूत्र लाग्छ, अब यो दलाई ध हुन्छ, ध्रुड भ्याम। यतापट्टि एक स्टेप अगाडि छ। र यता अब के भयो भन्दाखेरि यहाँ वावसानेले के भयो? ए वावसाने बनायो, यहाँ केही भएको छैन है। यहाँ अब यसरी वर्ण सम्मेलन हुन्छ। के भयो? यो यसलाई वर्ण सम्मेलन गरिदेऊ, के भन्छ? ध्रुगभ्याम, यसरी भन्छ ध्रुगभ्याम। यता के भन्छ? जस्तो गरिदेऊ र वर्ण सम्मेलन गरिदेऊ, ध्रुड धिही लेख्न आँटेँ मैले फेरि, ध्रुड भ्याम। र यसरी बन्यो के भन्यो? एउटा ध्रुग भ्याम र अर्को के भन्यो भन्दा यहीँ मुनि लेखेँ मैले किनभने आँट्दैन मा, ध्रुड भ्याम। अब यति बनाएपछि हाम्रो दिमागमा बस्नु पर्दछ र अगाडि पनि त्यही हुन्छ भने उसले यहाँ के हुन्छ अब ध्रुग धिही, तल के हुन्छ? ध्रुड धिही। हो, अगाडि त अजादि विभक्ति भएको हुनाले के भयो? मिलो द्रुहे, ध्रुग्भ्याम ध्रुडभ्याम। अब यहाँ फेरि ध्रुग ध्रुगभ्यः, तल ध्रुडभ्यः, ध्रुग्भ्यः ध्रुडभ्यः। अगाडि पञ्चमी आयो, पञ्चमीमा द्रुह केही छैन, अजादि भएको हुनाले मिलाउने। अगाडि जस्तोको जस्तो, यहाँ पनि त्यस्तै, द्रुहको द्रुह, यहाँ द्रुहदेखि ओस आएपछि द्रुहो हो, द्रुहदेखि आम आएपछि द्रुहाम, द्रुहदेखि इ आएपछि ङी आएपछि ङीको इ जोडिदियो द्रुही, द्रुहो हो। अब हामी उसमा छौँ, सप्तमी विभक्तिको बहुवचनमा के बन्दो रहेछ हामी हेर्छौँ। अब अगाडि बहुवचन त द्रुह शब्ददेखि के आयो? द्रुहदेखि सुप, फेरि होडह पायो, पुनः यो सूत्र लागेर द्रुघ सु भएपछि अब फेरि यहाँ झस्त अरे एकाचो बसो भस लागेर घस्त्व भाव भयो, ध्रुग सु। फेरि भन्दाखेरि यो झलाम दशन्ते लाग्यो र ध्रुग सु। अब आदेश प्रत्यय लाग्यो र ध्रुग ध्रुग, यो सलाई हटाएर के भयो? सु। अब खरिच लाग्यो र ध्रुग सु। अब यो दुईटा अक्षर मिल्यो यी, त्यही भएर के भन्यो? ध्रुक्षु। यहाँ रही क्ष बन्यो, क र स मिलेर क्ष भएर ध्रुक्षु। पहिलो रूप त हाम्रो के भन्यो? ध्रुक्षु। यहाँ कम्प्लिट भयो ध्रुक्षु। अब के भएको थियो भन्दाखेरि हाम्रो यो घ त विकल्पले भएको थियो, यो घ त हो। अब एकपल्ट भएन, भएन भने कस्तो छ? द्रुह, द्रुहदेखि सुकोसु। अनि फेरि यो झस्त भन्न आउँदैछ मलाई, भस्त्व भयो भनौँ न, भस्त्व भाव भयो र ध्रुह भयो। यहाँ हुन चाहिँ त्यो पहिला नगरेर यहाँ होडह गर्नु पर्थ्यो है। र ध्रुढ सु, अनि त्यसपछि झलान्त सुन्ते लाउने ध्रुड सु। यस्तो भएपछि कुन सूत्र लाग्छ करण?
हजुर।
ध्रुड सु भएपछि
ध्रुव भएपछि
हिजो कुन सूत्र लागेको थियो हाम्रो? हलन्त ए हल सन्धिको डदेखि पर स भयो भने कुन सूत्र लाग्छ?
ढुडुवा।
डह सी धुट भन्ने सूत्रले के भयो?
ए डहसी।
धुड आगम भयो, धुड धुट सु हो। भएपछि धुडको धुड छ, धुडको के बाँच्यो? ध मात्र बाँच्यो, सुको सु छ, धुडको ध्रुड। एकैचोटि गर्दै ल। अब यतापट्टि यो खरलाई पर मानेर यसको ठाउँमा चर आदेश हुन्छ हो, चर भएपछि यो त हुन्छ, यो पनि फेरि खरमा पर्छ, खरमा परेपछि यता पनि चर आदेश हुन्छ।
हजुर।
एकै तालमा गर्दै ध्रुटत सु। मैले त्यहाँ बुझ्नुहुन्छ भनेर, बुझ्छन् भनेर, भिडियो हेर्ने दर्शकहरूले पनि बुझ्छन् भनेर यो गरिएको हो। यहाँनिर बुझिहालिन्छ नि, हिजो अस्ति त गरेको। यो खरलाई पर मानेर यसको ठाउँमा त आदेश हुन्छ पहिला हो, यो तलाई पर मानेर फेरि यो डको ठाउँमा ट आदेश भयो, ध्रुटत्सु है।
हजुर।
र अर्को रूप के भन्यो? ध्रुट सु हो। अब के भयो भन्दा एकपल्ट यो धुट आगम विकल्पले भएको थियो, भएन भने ध्रुट सु छ, यहाँनिर खरी चलायो होला ध्रुट सु, यहाँ चाहिँ फेरि स अर्कै छ, ए यहाँ पनि अर्कै रहेछ। अब केलाई बनाऊ ध्रुट सु। अब अगाडि सम्बोधनमा नयाँ केही छैन, प्रथमामा जुन बनेको छ त्यसलाई नै जोड्छौँ हामी। हे धुक हे ध्रुक हे ध्रुग हे ध्रुट हे ध्रुड हे द्रुहो हे द्रुह, यसरी नै हामी त्यसमा बनाइहाल्छौँ, नयाँ कुरो केही छैन। र आजको हाम्रो एउटा सूत्र पढिएको छ, यो पाठलाई हामी यहीँ राख्छौँ। ओम।